दर्शक महानुभावहरू नमस्कार। यो एभिन्यूज खबरको सङ्केत हो। म कृष्ण सुवेदी भारद्वाज मित्र आज बाल विमर्शको 77औं श्रृङ्खलाका साथ यहाँहरूको सामु प्रस्तुत भएको छु। मसँग आज प्रदेश 2 का बाल अधिकार र शिक्षा क्षेत्रका अगुवा अभियन्ता श्री नोबल किशोर यादवजी हुनुहुन्छ। हामी उहाँसँग आज प्रदेश नम्बर 2 को बालबालिकाको अवस्था, बाल अधिकारको अवस्था र शिक्षाको उन्नयनमा उहाँहरूले पुर्याउनुभएका योगदानको बारेमा थोरै चर्चा गर्नेछौँ। नोबल सर, यहाँलाई बाल विमर्श कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद सर, नमस्कार।
यहाँ लामो समयदेखि बाल अधिकारका क्षेत्रमा, विशेषतः शिक्षा र बालबालिकाको क्षेत्रमा क्रियाशील हुनुहुन्छ। यहाँको क्रियाशीलताले त्यो क्षेत्रलाई नै आलोकित गरेको, त्यो प्रदेशलाई नै एउटा राम्रो ढङ्गले उज्यालो छरेको हामीले पाएका छौँ। त्यसैले गर्दा बालबालिकाका अधिकारहरूको सन्दर्भमा प्रदेश नम्बर 2 को अवस्था के छ, त्यहाँ यो संविधानले प्रदत्त गरिएका बालबालिकाका अधिकारहरूलाई कार्यान्वयन गर्ने गरिकन ऐन कानुनहरूको कस्तो तर्जुमा भएको छ अनि पालिकाहरूमा कुन ढङ्गले बालबालिकाका अधिकारहरूलाई कार्यान्वयनमा गएको छ, यो बारेमा थोरै यहाँसँग भएको ज्ञान सेयर गरिदिउँ न।
प्रोभिन्स 2 मा खास गरेर अहिले चाहिँ यो 8वटा जिल्ला जुन मधेसका करिब यहाँ 126 पालिका छन्। अब यो सम्पूर्ण यो 8वटै जिल्लाको अथवा प्रदेश 2 को कुरा गरिरहँदाखेरि चाहिँ बालबालिकाको शिक्षाको सवालमा पहिलेको भन्दा अहिले चाहिँ विगतको भन्दा अहिले चाहिँ केही सुधार त आएको छन्, नआएको होइन, आएको छ। र स्टिल अहिले पनि हाम्रो यहाँ करिब करिब 16-17% बालबालिकाहरू अहिले पनि चाहिँ स्कुलभन्दा बाहिर छन्। अब यहाँको चाहिँ आसमान नेपालले गरेको अथवा विभिन्न सङ्घ संस्थाले गरेको तथ्याङ्कले त्यो देखाउँछन्। अब यसमा स्टिल अलिक केही कन्फ्युजन छन्। अब कहिलेकाहीँ गभर्मेन्टले चाहिँ अलिक बढी दाबी गर्छन् होइन, अब धेरै बच्चा आएको छन्, तर चाहिँ स्कुलभन्दा बाहिर रहेको करिब 16-17% बच्चा छ भने जो बच्चा स्कुल आएको छन् त्यो बच्चाहरू पनि रेगुलारिटी यहाँको मेजर पोइन्ट छ। नियमित बच्चा आउने सङ्ख्या भनेको चाहिँ हाराहारीमा चाहिँ 50-55% को हाराहारीमा छन्। इभेन कतिपय स्कुलहरूमा 40देखि 45% मात्रै नियमित चाहिँ देखिन्छन्। र यसको मूलत कारणहरूमा खास गरी यो विगतको कुराहरूलाई जोडेर हेर्नुपर्ने हुन्छ। यसमा अलिकति चाहिँ अब यो पहिलाको चाहिँ मोमेन्टहरू, अब माओवादीको मोमेन्टदेखि ल्याएर पछि आएर यो मधेसी मोमेन्टका कुराहरू पनि जोडिएका छन्। र यसमा चाहिँ पछिल्लो दिनमा आएर चाहिँ यहाँको शिक्षामा अब विभिन्न शिक्षा मात्रै होइन, स्वास्थ्यको अरू क्षेत्रहरूको इन्डिकेटर पनि कुरा गर्ने हो भने चाहिँ कर्णाली अथवा पश्चिमको इन्डिकेटर भन्दा पनि कमजोर इन्डिकेटरहरू छन् यहाँ। अब यहाँ हेर्दाखेरि सरल र सजिलो छ, यातायातको सुविधा छन्, स्कुलहरू पनि नभएको होइन, स्कुलहरू पनि प्रशस्त नभनौँ तर स्कुलहरू पनि पर्याप्त रूपमा देखिन्छन्। तर बालबालिकाहरू स्कुल आउने र त्यसलाई कन्टिन्युटी र त्यसलाई चाहिँ बालबालिकालाई रिस्पोन्स गर्ने जुन तौर तरिका हुन्छ विद्यालयहरूमा त्यो चाहिँ धेरै कमजोर देखिन्छन्। अब यसको कारणहरू चाहिँ विभिन्न कुराहरू छन्। अब एक त हाम्रो सरकारको स्कुल व्यवस्थापनदेखि लिएर टिचर म्यानेजमेन्टका कुराहरू इस्यु छन्। अब टिचरहरू पनि धेरै प्रकारका टिचर छन्। अब त्यसमा पनि कतिपय टिचरहरूमा चाहिँ धेरै राम्रा टिचरहरू पनि छन्, कतिपय टिचरहरूमा चाहिँ त्यो बालबालिकाहरूलाई कसरी रिस्पोन्स गर्ने त्यो कुराहरूमा पनि केही कुराहरूमा अलिकति त्यतिको चाहिँ हुनुपर्ने, सोच्नुपर्ने त्यो सोच्न नसकेको पनि हुन सक्छन्। तर अर्को कारण के रहेछ भने यहाँको लिट्रेसी रेट पनि धेरै कम छन्। जस्तै अहिले पनि तपाईँको हेर्ने हो भने 50% को हाराहारीमा चाहिँ लिट्रेसी रेट प्रोभिन्स 2 को छ। र विगतमा हामीले काम गर्दाको अनुभव के देखाउँछ भने केही धनुषा महोत्तरी जिल्लाहरूमा त कतिपय पालिकाहरूमा, कतिपय गाविसहरूमा त्यो बेलामा चाहिँ 6देखि 7% लिट्रेसी रेट थियो। र त्यसमा पनि महिलाको लिट्रेसी रेट धेरै कम भएको हुनाले मैले भन्न खोजेको के हो भने आमा बाउहरूको पनि, अभिभावकहरूको पनि बुझाइ, अभिभावकहरूको पनि शिक्षाप्रतिको लगाव अथवा शिक्षाको महत्त्व बुझ्ने कुराहरूमा चाहिँ अलिक कम पाइयो।
त्यसले गर्दाखेरि चाहिँ पनि बालबालिकाहरूलाई चाहिँ स्कुलमा चाहिँ पठाउने अथवा स्कुलमा कन्टिन्युटी गराउनमा चाहिँ त्यहाँ पनि अभिभावकहरूले पनि सोच्नुपर्ने विषय चाहिँ देखियो।
यहाँ जुन ठाउँको प्रतिनिधित्व गरेर आज बाल विमर्श कार्यक्रममा हुनुहुन्छ, त्यो ठाउँलाई नेपालले मात्रै होइन, हिजो ऐतिहासिक कालमा अझ त्योभन्दा अगाडि पौराणिक कालदेखि मिथिला क्षेत्र जहाँ शिक्षाको ज्योति छर्ने एउटा क्षेत्रका रूपमा लिइन्थ्यो र भारतका पनि टाढा टाढादेखि शिक्षा आर्जनको लागि तपाईँको त्यो क्षेत्रमा हैन राजर्षि जनकको आलोक छरिएको त्यो क्षेत्र हो। अब अहिले आइपुग्दा यस्तो दुर्गति कसरी हुनु पुग्यो? हामी कहाँनिर चुक्यौँ होला? अलिकति यो ढङ्गले जाउँ न, किन त्यस्तो हुन पुग्यो होला?
सरले भनेको एकदम 100% सही कुरा हो। तर चाहिँ सवाल कहाँ छ भने जस्तै जनकपुरको हाम्रो राणा कलेज कुनै बेलाको चाहिँ एकदमै नेपालमा नाम स्थान ल्याएकै कलेज हो। राजविराजको हाम्रो चाहिँ ल कलेज पनि त्यस्तै, वीरगन्जका पनि हाम्रो कलेजहरू एकदम राम्रा। र अहिलेको पहिला यहाँको तराईको टिचरहरू इभेन तराई मात्रै होइन कि पहाडतिर पनि साइन्स म्याथ पढाउने टिचरहरू प्रायः तराईको हुन्थ्यो, अहिले पनि सायद होला। तर चाहिँ के भने पहिलाको स्थितिभन्दा अहिलेको स्थितिमा चाहिँ अब अलिकति चेन्ज आएको छ, धेरै चेन्ज आएको छ भने चाहिँ कस्तो भने अलिकति शिक्षाप्रतिको जुन यसमा अहिले आएर चाहिँ इम्प्लोइमेन्टका कुराहरू अथवा केही नकारात्मक कुराहरू जुन शिक्षाप्रतिको आयो, त्यसमा अहिले चाहिँ खास गरेर हेर्नुहुन्छ भने प्रदेश 2 को चाहिँ खाडीमूलमा जाने यहाँको यङ अथवा यहाँको चाहिँ युवाहरूले चाहिँ खाडीमूल जाने जुन एउटा ठुलो पर्सेन्टेज मात्रामा जुन गयो, त्यसले पनि के देखाउँछ भने त्यसले पनि केही न केही नेगेटिभ अब नकारात्मक असरहरू चाहिँ ल्याएको छ। अब अभिभावकहरूलाई के भन्छ भने पढेर नपढे पनि खाडीमूल जाने भन्ने खालको प्रवृत्ति भनेको सोच डेभलप भयो। त्यसले गर्दा चाहिँ बच्चाहरूलाई स्कुलभन्दा पनि बाहिर युवाहरूलाई चाहिँ उता पठाउने, के अरे पासपोर्टहरू छिटो बनाइदिने, नागरिकता छिटो बनाइदिने, उमेरै नपुगेका बालबालिकाहरूलाई पनि पासपोर्ट बनाएर बाहिर पठाइदिने, त्यस्ता खालको कुरा गतिविधिहरूले पनि आम समुदायमा यसले असर ल्यायो।
यो बडो पेचिलो समस्या यहाँले चर्चा गर्नुभयो, स्वाभाविकै हो। तर यो हामी शिक्षामा मात्र कुरा गरिरहने भन्दा बालबालिकाका अधिकारका समग्र पक्षहरू, उहाँहरूका संरक्षणका सवाल, उहाँहरूमा हुनुपर्ने विकास जुन त्यो अभिभावकको क्षमता विकास हुने कुरा, आर्थिक हैसियतको उन्नयन हुनुपर्ने कुरा, यो यावत कुराले गर्दाखेरि शिक्षामा पनि प्रभाव पार्छ होला सायद।
होइन, अब अवश्य। अब हेर्नु, अब के अरे रिमिटान्सको कुरा गर्ने हो भने प्रोभिन्स 2मा चाहिँ अन्य प्रदेशको तुलनामा धेरै रिमिटान्स चाहिँ बाहिरबाट आउँछ कि। अब त्यो रिमिटान्स चाहिँ को लगानी चाहिँ बालबालिकाहरूको पढाइ, बालबालिकाको शिक्षामा अवश्य बढेको छन्, अब नबढेको होइन, बढेको छन्। तर कस्तो भने त्यसलाई अलिकति बुझेर त्यसलाई चाहिँ सही ठाउँमा सही सदुपयोगका कुराहरू हुन्छ नि, त्यो कुरा पनि अझ चाहिँ सोच्नुपर्ने विषय चाहिँ बाँकी देखिन्छ त्यहाँ। र अझ तपाईँको यो प्रोभिन्स 2मा यदि कुरा गर्ने अलिकति कल्चरल ब्यारियरहरू पनि, जस्तै अहिले बाल विवाहका इस्युहरू पनि यहाँ त्यतिकै पर्याप्त चाहिँ देखिन्छन्। र अहिले आएर चाहिँ यो त्यसले गर्दाखेरि केटीहरूको गर्ल्सहरूको चाहिँ ड्रप आउटबाट हुने चाहिँ र सँगसँगै चाहिँ केटाहरूकोमा पनि त्यो चाहिँ त्यसको असरहरू देखिन्छ अथवा केटाकेटी दुइटैमा त्यो कुराहरू देखिन्छ। र अर्को चाहिँ पार्टीमा के देखिन्छ, आर्थिक कुरा गर्ने हो भने अब कृषि योग्य भूमि यहाँ धेरै हुँदाहुँदै पनि अब त्यहाँ चाहिँ सबैको सँग समानुपातिक तरिकाले नहोला, तर चाहिँ खासै यहाँ चाहिँ काम पनि पाउने, रोजगार पनि पाउने जुन मात्रामा हुनुपर्ने त्यो चाहिँ अवश्य त छैनन्। तर अलि अर्को त साइडतिर हेर्ने हो भने अलिकति हामीले चाहिँ यहाँ यसलाई केलाएर अझ डिटेल हेर्ने हो भने टार्गेटिङ जुन हुन्छन्, जुन टार्गेटिङ जस्तै तपाईँको मार्जिनल कम्युनिटीहरू अथवा दलित कम्युनिटीहरूमा, त्यो दलित कम्युनिटीहरू पनि धेरै अहिले अवेरनेस आएको छ। र विदिन दलितभित्र पनि धेरै यस्ता फ्यामिलीहरू छन् जुन अहिले चाहिँ एजुकेसन अथवा पोलिटिकली अथवा इकोनोमिक एक्सेस उहाँहरूलाई पाइरहेको छैन, भेटाएको छैन, पाएको छैन। अनि त्यसले त्यो वर्गमा पनि शिक्षा अथवा गभर्मेन्टको पहुँचका कुराहरू जुन छ नि, त्यो विगतदेखि नै गभर्मेन्टको पहुँच जुन वर्गमा जानु पर्थ्यो त्यो पुगेको छैन। अब अहिले आएर चाहिँ यो फेडरल सिस्टम भइसकेपछि पालिकाहरू भइसकेपछि त्यही पनि त्यो टार्गेट ग्रुपलाईमा चाहिँ जुन मैले टार्गेट के भनिरहेको छु भने टार्गेट अवश्य दलित र मार्जिनल भन्ला मान्छेले, तर त्यो भित्रको पनि टार्गेटभित्र चाहिँ स्टिल पुग्न सकिरहेको छैन।
ठ्याक्कै मैले यहाँलाई यहाँ नै रोक्न खोजेँ, किन पुग्न सकेको छैन त? टार्गेट ग्रुपमा पुग्न नचाहेर हो कि अथवा जो दलितभित्रका पनि मार्जिनलाइजहरू, त्यहाँभित्रका पनि विपन्नहरू अनि अप्ठ्यारो परेकाहरू, सीमान्तीकृत वर्गसम्म के पुग्न नचाहेर हो कि कुनै मेकानिजम नमिलेर हो कि कसरी पुग्न नसक्या हो?
यसको एउटा प्रश्न इक्जाम्पल के दिन्छु भने त्यो सीमान्तकृतका अथवा त्यो चाहिँ वर्गका बच्चाहरू जसलाई चाहिँ हामी फर्स्ट जेनेरेसन भन्छौँ, जो फ्यामिलीको भनौँ न बुवा हजुरबुवा कोही पनि स्कुल गएको छैनन्, त्यो फ्यामिलीको पहिलो जेनेरेसन फर्स्ट जेनेरेसन जसले स्कुल आउँछन् त्यहाँ चाहिँ हामीले 16 पटक 17 पटकसम्म स्कुल जानको लागि उसको फ्यामिली पुग्दा पनि आउन सकिरहेको छैन भने यसले के देखाउँछ भने बिग च्यालेन्ज हो त्यो फ्यामिलीमा पहुँच्नको लागि। र त्यो च्यालेन्ज र त्यो धैर्यता त्यो प्यासन अहिले चाहिँ काम गर्ने गभर्मेन्टका कुरा गरौँ अथवा एनजिओको कुरा गरौँ अथवा चाहिँ अन्य वर्गको कुरा गरौँ, अभिभावकलाई स्कुल व्यवस्थापन समितिका कुरा गरौँ, त्यो वर्गका मान्छेहरूले त्यो वर्गलाई ल्याउनको लागि चाहिँ त्यति धैर्यता र त्यति प्यासन र त्यो वर्गलाई स्कुलमा ल्याउनको लागि त्यतिसम्मको चाहिँ काम गर्नलाई मेरो विचारमा त्यो इन्ट्रेस्ट पनि नहोला अथवा इन्ट्रेस्ट हुँदाहुँदै पनि त्यो गर्न नसकिएको होला, एउटा पार्ट छ। अर्को के छ भने यहाँ चाहिँ कतिपय सुरुदेखि नै त्यो वर्गमा जानको लागि चाहिँ जुन च्यालेन्ज छ अब त्यसको के हुन्छ भने गभर्मेन्टले गर्नुपर्ने प्रायोरिटीको विषय त्यो हुनुपर्ने हो, त्यो भइराखेको छैन। अब सवाल आउँछ एनजिओज आइएनजिओज अथवा गैर सरकारी सङ्घ संस्थाहरूको, त्यो गैर सरकारी संस्थाहरूको पनि म यहाँलाई प्रश्न के भनौँ भने जबसम्म यो प्रोजेक्ट रहन्छ र प्रोजेक्टको अवधिअनुसार काम गरिन्छ तबसम्म त्यो प्रोजेक्टमा टार्गेट ग्रुपमा पुग्न सक्दैनन्, अथवा पुग्यो भने 6 महिना 1 वर्षमा त्यसलाई पुगेर त्यसलाई स्कुल ल्याउन सकिँदैनन्। त्यसैले अहिले आएर हामीले के कुरा गर्यौँ भने all children should be full time formal day school भनेर चाहिँ हामीले एउटा क्याम्पिङ सुरु गर्नुपर्छ। यो क्याम्पिङमा तिनवटा कुरा गरिरहेको छु कि फुल टाइम, फुल डे र फर्मल स्कुल कुरा गरिरहेको हुन्छ। जबसम्म त्यो कन्सेप्टबाट हामीले कम्युनिटीमा, आम जनसमुदायमा अथवा टार्गेट ग्रुपमा जबसम्म त्यो कन्सेप्ट हामी पुर्याउन सक्दैनौँ तबसम्म त्यो बच्चाहरूलाई त्यत्तिकै सजिलो ल्याउन सकिँदैन। र यो क्याम्पिङ अथवा यो हामीले चाहिँ किन यो सवाल किन उठाइरहेको छु भने त्यो वर्गको बालबालिकाहरूलाई स्कुलमा ल्याउन र टिकाउन र एटलिस्ट 12 इयर्सको एजुकेसन जबसम्म कम्प्लिट गराउन सकिँदैनौँ तबसम्म त्यो वर्गको बालबालिकाहरू सेल्फ क्यापेसिटी, सेल्फ मोटिभेट हुन सक्दैनन् र उसले स्कुलबाट कन्टिन्यू गर्न सक्छन् भन्ने चाहिँ मान्यता राखे हो। र त्यो यदि गर्न सकियो भने बाल विवाहका इस्युहरू, चाइल्ड लेबरका इस्युहरू पनि अलिकति आफसे आफ मिनिमाइज भएर जान्छन् र गार्जियनहरू र अभिभावकहरूलाई पनि आफ्नो बच्चालाई स्कुल गएको देख्दाखेरि खुसी हुनेछन् र उनीहरूले रमाउँछ र उनीहरूलाई कन्टिन्युटी दिन सहयोग गर्छ भन्ने चाहिँ मान्यता राखेर यो यसमा चाहिँ जानुपर्छ भनेर चाहिँ हामीले यसले अगाडि सारिरहेको छु कुराहरूलाई।
यहाँले जुन एउटा उपायका रूपमा त्यो एउटा वैकल्पिक शिक्षाका कुरालाई अगाडि ल्याउनु भयो, त्यो राम्रो कुरो होला। त यी जम्मै कार्यक्रमहरू कुनै गैर सरकारी संस्था अथवा नागरिक समाजका सङ्गठनहरूले मात्रै गर्न चाहेर त सम्भव हुँदैन, आखिर त सरकारले नै गर्नुपर्दो रहेछ। अनि तपाईँ हामी यो नागरिक समाजका सङ्गठनहरू, सङ्घ संस्थाहरू, एनजिओहरू भनेको त सरकारका सामान्य एउटा सहयोगी तब्का मात्रै हुन्छौँ होला, सायद दुई नम्बरमा पनि यस्तै होला हाम्रो। त यो अवस्थामा यहाँहरूको कार्यक्रमलाई राज्यले ओन गर्ने, भने हाम्रो प्रदेश सरकारले त्यसलाई ओन गर्ने, केन्द्र सरकारले ओन गर्ने, स्थानीय सरकारले कार्यान्वयन गर्ने सवालमा के उपाय होला? यहाँहरूसँग के छ त्यस्तो?
म अलिकति अझ प्रश्न पारौँ। म स्पेसली चाहिँ औपचारिक शिक्षामा अनौपचारिक शिक्षाको म चाहिँ प्रमोटर पनि होइन र म त्यसको चाहिँ खास भन्नुहुन्छ भने विरोधी नै हो। म अनौपचारिक शिक्षाको चाहिँमा म सपोर्ट गर्ने प्रमोट गर्ने मान्छेमा होइन। मैले यहाँहरूलाई के जानकारी गराएँ भने फर्मल स्कुलमै जानुपर्छ जहाँ बच्चाहरूले चाहिँ सर्टिफिकेट पाउँछन् र त्यसले एउटा सम्मान पाउँछ, त्यही इन्स्टिट्युसनका कुरा हामीले गरिरहेछौँ। र यसमा चाहिँ हामीले के गरेको छौँ भने अवश्य नै सरकारले नै गर्नुपर्ने हो र सरकारको प्यारलल रूपमा हामीले काम सुरु पनि गर्न खोजे होइन। Local government, provincial government, federal गभर्मेन्टलाई नै हामीले सपोर्ट हुने गरी र हामी गभर्मेन्टलाई नै रिस्पोन्सिबल हुनुपर्छ भन्ने हाम्रो संविधानले दिएको अधिकारलाई चाहिँ हामीले प्रयोग गर्ने गरी जुन हाम्रो आर्टिकलमा 39 मा दिया छ त्यो अधिकार बालबालिकाहरूको जुन शिक्षामा पहुँच, फ्री एजुकेसन, कम्पलसरी एजुकेसनको कुरा छ, त्यो प्राप्तिको लागि नै हामीले चाहिँ यो एउटा आम पब्लिकमा कन्सेप्ट र कन्सेस जबसम्म हुँदैन र त्यो कन्सेस गभर्मेन्ट थ्रु जानुपर्छ अथवा गैर सरकारी संस्थाले गर्छ अथवा सिभिल सोसाइटीले गर्छन् अथवा यहाँका युवाहरूले गर्छन्, जसले गरे अथवा पोलिटिकल पार्टीले गर्छन्, एनीबडी अथवा कुनै न कुनै सरकारवालाले त्यो गर्नुपर्छ। त्यो चाहिँ म गरौँ अथवा अरूले गरौँ अथवा हजुरले गरौँ, जसले गरे पनि यो कन्सेप्ट चाहिँ जबसम्म आम समुदायमा जाँदैनन् र त्यो अवश्यले यहाँले भनेको म 100% समर्थन छु। गभर्मेन्टले, राज्यले नै गर्नुपर्ने हुन्छ, किन यो अरूले गरेर पनि हुँदैन र अरूले चाहिँ गरेको भने त सहयोग मात्रै हुन सक्छन्।
यहाँ स्वयं पनि बालबालिका सानो क्षेत्र राष्ट्रिय अभियानको राष्ट्रिय उपाध्यक्ष जस्तो महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ। सायद त्यसैले होला यहाँको बढीभन्दा बढी ध्यान शिक्षातिर केन्द्रित रहेको हामीले पायौँ। स्वाभाविकै हो, शिक्षा सबै खालका विकासको ढोका पनि हो, यसमा कुनै शङ्कै रहेन। तरै पनि हामीले अघि चर्चा गरिरहेकोमा सरकारै प्रमुख हो भनेर हामीले चाहिँ अब यो भनिरहेका पनि छौँ र यथार्थमा पनि हो पनि। त लगानीको दृष्टिले हेर्दा यो बालबालिकामा लगानी कस्तो रहेको पाउनु भएको छ तपाईँले प्रदेश सरकारको अहिले प्रदेश नम्बर 2 मा?
शिक्षामा अहिले पनि लगानी चाहिँ मोटामोटी 10% भन्दा बढ्न सकेको छैन। इभेन पालिकामा कुरा गर्ने हो भने अझ कम छ, धेरै थोरै लगानी छन्। त्यसैले शिक्षामा लगानीको एउटा अब कुन फ्याक्टरले काम गरिरहेको छैन, हामी त्यही कुराहरू उठाइरहेको छौँ कि एउटा बालबालिकाहरूलाई शिक्षामा जबसम्म लगानी गर्न सकिँदैन तबसम्म त्यो डेभलपमेन्टका एक्सपेक्टका कुराहरू चाहिँ असम्भव जस्तो लाग्छ मलाई पर्सनली। शिक्षामा बालबालिकामा लगानी गर्नको लागि यसको एउटा बच्चामा लाख रुपियाँ लगानी गर्छन् अथवा कति लगानी लाग्छ भनेको कुनै त्यसको महत्त्व तुलना गर्न मिल्दैन, त्यसको धेरै आफैमा इम्पोर्टेन्स हुन्छ। एउटा बच्चालाई म लगानी गर्नलाई म यति लगानी गर्छु उति लगानी गर्छु त्यो भन्न हुँदैन। एउटा प्रोपर एजुकेसन दिनको लागि चाहिँ लगानी चाहिँ धेरै पनि हुन सक्छन्। त्यसको लागि त्यो अवस्थाको इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि चाहिँ लोकल गभर्मेन्टहरूले पनि सकिरहेछन्। शिक्षामा लगानी एकदमै कम छ सर, यसमा धेरै लगानी अझ जोड दिनुपर्नेछ, बढाउनु पर्नेछ र यो कुरा चाहिँ सायद मलाई लाग्छ अब आउने नेक्स्ट हाम्रो पालिका लोकल गभर्मेन्टहरूकोमा चाहिँ अझ बढी हुन्छ भन्ने आशा गरौँ। किनभने उहाँहरूले पनि पहिलोपटक यो लोकल गभर्मेन्ट चलाएको अवस्थामा धेरै रोडहरू, धेरै कन्स्ट्रक्सनका कामहरू, धेरै चाहिँ कुराहरूमा चाहिँ लगानी गर्यो होला, तर त्यति त्यो गरेर मात्रै नपुग्दो रहेछ भन्ने कुरा सायद महसुस पक्कै भएको हुनुपर्छ।
विश्वव्यापी रूपमा आएको महामारी कोभिडको महामारीमा पनि हाम्रो देश पनि अछुतो छैन र हाम्रो प्रदेश नम्बर 2 मा पनि यसको समस्याहरू छ। तर पीडित मध्ये पनि बढीभन्दा बढी पीडित चाहिँ बालबालिका नै हुन्छन् भन्ने हामीले अनुभूति गरेका छौँ। कस्तो अवस्था पाउनु भएको छ कोभिडको महामारी?
होइन, अवश्य नै यो कोभिड-19 को पेन्डेमिक सिचुएसनमा लास्ट 2 इयर्सदेखि चाहिँ यो शिक्षामा बालबालिकाहरूको सबभन्दा बढी मार परेको चाहिँ देखिन्छन्। अब यसलाई रिस्क लिन पनि सकिरहेको छैन र रिस्क लिन पनि हुँदैनन्। अब तथापि पनि यसको वैकल्पिक बाटोहरू पनि छन्, तर हाम्रो यहाँ चाहिँ अब के अरे जुन अहिले गभर्मेन्टका यो दूर शिक्षाका कुराहरू, यो टेलिभिजनको शिक्षाहरू अथवा यो एफएमका शिक्षाहरूबाट जुन प्रयास गरेका छन् त्यसलाई हामीले चाहिँ धन्यवाद दिनुपर्ने प्रयास गरेका छौँ। तर समस्या कहाँनिर छ भने हाम्रो 2 नम्बर प्रदेशमा अथवा अरू प्रदेशतिर पनि कुरा गर्ने हो भने बालबालिकाहरूको चाहिँ यो अहिले इन्टरनेटको एक्सेस चाहिँ नहुनु, सबै घरमा चाहिँ ल्यापटप नहुनु, मोबाइल स्मार्ट मोबाइल नहुनु पनि एउटा समस्या हो। अब हेर्दाखेरि त धेरैले मोबाइल चलाइरहेको हुन्छ, तर एउटा घरमा एउटा मोबाइल हुन्छ, कहिले बुवाले चलाउँछ, कहिले आमाले चलाउँछ, कहिले भाइ बहिनीले चलाइरहेको हुन्छ। त्यो अवस्था पनि धेरै पाइयो। त्यसले यसको इफेक्टिभनेस चाहिँ हेर्ने हो भने हामी पनि लास्ट इयर धेरै प्रयास प्रोभिन्सियल गभर्मेन्ट मार्फत, हाम्रो यहाँको लोकल गभर्मेन्ट मार्फत धेरै प्रयास गर्यौँ, तर त्यसको पनि इफेक्टिभनेस चाहिँ दूर शिक्षाको धेरै रहेन। जम्मा 30%देखि 40%को एभरेजमा बच्चाहरू चाहिँ एक्सेस चाहिँ गर्दो रहेछन्। त्यो धेरै त्यसको लर्निङको कुरा गर्ने हो भने अझ बिलो 20% लर्निङ देखियो। त्यसले गर्दा चाहिँ अहिले आएर चाहिँ केही प्रयासहरू नभएको होइन, प्रयासहरू गरिरहेछन्। जस्तै अहिले भोलिन्टियरहरू चाहिँ इच वान टिच फाइभका अवधारणाहरू ल्याएर चाहिँ अगाडि सारिरहेछ। जस्तै आफ्नो टोल छिमेकीका कोही मान्छे हो भने त्यहाँ छर छिमेकीको 5 जना 10 जना बच्चालाई चाहिँ सपोर्ट गरिदिने, काउन्सिलिङ गरिदिने। गभर्मेन्टले यता चाहिँ आफ्नै घरमा पाठशाला भनेर पुस्तक पनि एउटा करिकुलम पनि पाठ्यक्रम बनाएर दिएछन् 1 देखि 8सम्म। त्यसलाई पनि धेरै पालिकाहरूले चाहिँ प्रिन्ट गरेर बच्चाहरूलाई बाँडिएका छन्, घरमै पढ्नको लागि सामग्री दिएका छन्। त्यसमा हामीले पनि त्यो कुराहरूमा प्रयास गऱ्यौँ, तर के भने त्यतिले पनि नपुग्दो रहेछन् भन्ने कुरा चाहिँ एकदम मजाले महसुस भएको छन्। तर जसरी अहिले प्राइभेट स्कुलहरूमा बच्चाहरूलाई चाहिँ अब अनलाइन क्लास चलाइरहेछन्। त्यस्तो अनलाइन चाहिँ क्लास चाहिँ हाम्रो अब अहिले टिभीमा पनि हुन सकेनन्, यहाँलाई थाहा होला। अब यो आम स्कुल, पब्लिक स्कुलहरूमा आम बच्चाहरूलाई समेट्नको लागि त्यति सजिलो मलाई चाहिँ लागेको छैन र हामी त्यति सुरुदेखि नै त्यति व्यवस्थित पनि नभएको हुनाले बच्चाहरूले अहिले पनि त्यो कोभिडको मारमा चाहिँ अवश्य अहिले पनि छन्।
यहाँले भन्नुभयो कि सामुदायिक विद्यालयहरूमा ती सुविधाहरू पुर्याउन सकिएको छैन, त पुर्याउने उपाय के होला, के सुझाव दिन चाहनुहुन्छ तपाईँ?
होइन, यसमा चाहिँ अहिलेको इन्टरनेटको टाइममा, जमानामा, युगमा आएर चाहिँ यो धेरै गाह्रो विषय होइन। हाम्रो नेपाल सरकारले प्रायः धेरै विद्यालयहरूलाई चाहिँ मावि स्कुलहरूलाई अथवा 1 देखि 8 स्कुलहरूलाई पनि अहिले चाहिँ के अरे हाम्रो यो ल्यापटपका कुराहरू, हाम्रो यो चाहिँ कम्प्युटर शिक्षाका कुराहरू चाहिँ लागू गरेको छन्। यदि टिचरहरूले अथवा सरकारले चाहेमा चाहिँ आफ्नो विद्यालयबाट आफ्नो क्याचमेन्टका विद्यार्थीहरूलाई चाहिँ यो एक सेवा दिन सक्छन्। तर त्यसमा चाहिँ मैले भने नि विलिङ पावर हुनु पर्यो, यसमा चाहिँ इच्छा शक्ति जाग्नु पर्यो। अब यो कोभिडको सिचुएसन चाहिँ कहिलेसम्म रहन्छ भने कसैलाई थाहा छैन, अन्यल छ। तथापि पनि प्रयास जुन हुन्छ नि त्यो चाहिँ भइरहेछन्। इभन तपाईँको चाहिँ प्रयासको कुरा गर्ने हो भने हाम्रो प्रदेशमा पनि कोभिडको हस्पिटल खोल्ने बात, जस्तै अब तेस्रो लहरका कुराहरू आयो, त्यसमा बालबालिकाको धेरै असर पर्छन्, त्यसको लागि प्रोभिन्समा चाहिँ बालबालिकाको लागि पूर्व तयारीका कुराहरू छन्, त्यसमा चाहिँ जुटिरहेछन्। भाषण र गफ र कागजमा धेरै कुराहरू जुटिरहेको हुन्छन् र प्र्याक्टिकलीका कुराहरू गर्ने हो भने चाहिँ त्यो हामीले अवश्य भन्नुपर्ने हुन्छ। त्यो त इच्छा शक्ति नै हो। रिसोर्सका मैले त्यति प्रब्लम देख्दिनँ। जुन रिसोर्स हामीसँग एभाइलेबल छ त्यो रिसोर्सलाई चाहिँ हामीले धेरै मजाले चाहिँ काम गर्न सक्छौँ। यहाँलाई एउटा इक्जाम्पल दिन्छु। अहिले धेरै ड्रोन कम्युनिकेटीका मान्छेहरू पनि अथवा धेरै बाहिरका स्रोतहरूले पनि अनलाइनबाट चाहिँ धेरै बच्चाहरूलाई शिक्षा दिने काममा सहयोग गरिरहेछन् अथवा उनीहरूले एक्सेस गरिरहेछन्। तर हाम्रो सरकारले चाहिँ त्यसलाई चाहिँ व्यवस्थित तरिकाले लान सकिरहेको छैन र त्यसलाई चाहिँ पहल गर्न सकिरहेको छैन। नगर्न सक्ने होइन, मलाई यहाँ देखिएको के भने इच्छा शक्ति नै हो र हाम्रो चाहिँ पोलिटिकल कन्सेप्ट र जुन माइन्ड सेट छ र जुन भिजनका प्रब्लम छ नि, त्यही समस्याले यसलाई पनि छेकिरहेछन्, अरू कुनै समस्याले छेकिरहेको छैन।
अब हामी कार्यक्रमको लगभग लगभग उत्तरार्धमा छौँ र अन्त्यतिर आइरहेका छौँ। यादवजी, त्यो यहाँले भने जस्तो त्यो स्थानीय तहमा प्रदेशको समन्वयको स्थिति के देख्नु भएको छ? र अर्को एउटा कुरो हामीले चर्चा गर्न छुटाएको, 2 नम्बर प्रदेशले छोरीहरूको निमित्त विद्यालयमा एक्सेस होस् भनेर साइकल वितरण गर्ने जस्ता कुराहरू पनि गर्यो रे भन्ने हामीले छापाहरूमा समाचारहरूमा सुनेका थियौँ। यो थोर सानो एरियामा हो कि प्रदेश सिँगैमा यसको व्याप्ति थियो कि, अलिकति यो समन्वयको पाटो कस्तो छ बताइदिनुहोस् न।
होइन, यो म चाहिँ यो प्रोभिन्सियल गभर्मेन्ट हाम्रो प्रदेश नम्बर 2 को सरकारलाई चाहिँ अब यो बेटी पढाओ बेटी बचाओ जुन मोमेन्ट ल्यायो, जुन कार्यक्रम ल्यायो, त्यो चाहिँ एकदमै सराहनीय हो र त्यसलाई धन्यवाद दिन चाहन्छु म। र यो चाहिँ एउटा यो कार्यक्रम यस्तो लोकप्रिय कार्यक्रम पनि भयो र यो मलाई लाग्छ नेसनल इन्टरनेसनल रिकगनाइज पनि गर्यो यो कार्यक्रमलाई। तर के हो भने अब यो प्रदेशभरि नै ल्यायो र यसमा चाहिँ तर यसको कार्यान्वयन पक्ष चाहिँ अलिकति कमजोर भयो। साइकल चाहिँ मलाई लाग्छ मोर देन 20,000 भन्दा बढी बच्चीहरूले, बालिकाहरूले साइकल पाएको छन्। स्थानीय सरकारहरूले पनि आफ्नो सोर्सबाट, रिसोर्सेसबाट साइकल वितरण गरेका छन्। केटीहरूलाई, बच्चीहरूलाई इन्करेज गराएको छन्, इन्करेज भएको हो यसमा। र एउटा घटना पनि अस्ति सुनिएको थियो, एउटा बच्चीले चाहिँ नपाएर कस्तो रोएको थियो, पछि चाहिँ युवाहरूले चाहिँ पनि दियो, सरकारले पनि पहल गर्यो, त्यो राम्रो कुरा हो। तर यसलाई के भने यो साइकल बाँडेर मात्रै एउटा हुँदैन र यसलाई चाहिँ के भने समग्र हाम्रो बालिकाहरूलाई स्कुलमा ल्याउनसम्म प्रोटेक्सन दिने कुरा सवालहरू छ त्यहाँ, बालिकाहरूलाई संरक्षणका कुराहरू, बच्चाहरूलाई स्कुल बस कन्टिन्यू गर्नको लागि उनीहरूको एउटा तपाईँको मेन्स्ट्रुएसनका प्रब्लमहरूका कुराहरू, रेस्ट रुमका प्रब्लमका कुराहरू धेरै छन्। त्यतातिर पनि हामीले गभर्मेन्टले ध्यान दिनुपर्ने देखिन्छ। खालि साइकल दिएर मात्रै स्कुल आउँछ भन्ने मान्यता लिनु हुँदैन। साइकल एउटा इभेन्ट हो, एउटा एक्टिभिटी हो, एउटा सपोर्ट हो, त्यसलाई चाहिँ म राम्रै मानेको छु।
यादवजी, हामी यो प्रदेश 2 का बालबालिकाको अवस्था, विशेषतः शिक्षा र बाल संरक्षणका सवालमा केन्द्रित रहेर आज छलफल गऱ्यौँ। यहाँले समय दिनुभयो, यो कार्यक्रममा आफ्ना विचारहरू, बहुमूल्य विचारहरू राख्नुभयो। त्यो सबै कामका लागि कार्यक्रम बाल विमर्शको तर्फबाट यहाँलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
र हामी बिदा पनि हुन्छौँ। नमस्कार।
नमस्कार, धन्यवाद मौका दिनुभएकोमा।
आदरणीय दर्शक महानुभावहरू, आज हामीले यो बाल विमर्श कार्यक्रममा हाम्रो देशको प्रदेश नम्बर 2, जहाँ शिक्षा र चेतनाको हिसाबले प्रागैतिहासिक कालदेखि नै एउटा सम्मानित क्षेत्र मिथिला क्षेत्र पर्दछ र त्यहाँको बाल अधिकारका बारेमा छलफल गऱ्यौँ। यहाँहरूले हामीलाई हेरेर साथ दिनुभयो। म सम्पूर्ण दर्शक महानुभावहरूलाई अर्को हप्ता यस्तै अर्का व्यक्तित्वका साथ प्रस्तुत हुने वचनबद्धता व्यक्त गर्दै बिदा हुन चाहन्छु। नमस्कार।